Jungle. Audio Jungle.
त्यहाँ पनि छैन। यतापट्टि आमा कहाँ सोध्न जानुभयो, सासू कहाँ, त्यहाँ नि हुनुहुन्थेन। म भट्टा जानुभयो, म भट्टा पनि छैन। अनि त्यसपछि हामी सबैजना निस्केर खोज्न थाल्यौँ, छरछिमेकी कहाँ खोज्यौँ, कतै पत्तो लागेन।
यस्तो घटना घटिरहेछ है। अनि नर्स सुकेको भनेर आँखा तल गयो, अनि कपडा देखियो के, कपडा देखियो, योभन्दा माथि टाउकोभन्दा तलको भाग घोप्टी अवस्थामा थियो। अनि हेरेँ, अनि यो कपडाले पछिको पिठ्युहरू छुट्टिएको, अनि फेसबुकमा हरियो कलरको कपडा भनेर आइरहेको, अनि कपडा हेऱ्यो नि हरियो। अनि म त दाइलाई पनि रोक्न सकिनँ, एकदम डर आयो। अनि।
शङ्कास्पद छ, हामीले बुझ्दैछौँ। केही व्यक्तिहरू जो शङ्का लागेका व्यक्तिहरूलाई पनि यहाँ प्रहरीले बुझिराखेको छ। आशा छ सही सत्य कुरा आओस्। आज एउटी नानी त गइन्, तर अरू नानीहरू यस्तो नहोस्।
कि त म हिजो बेलुका 9:15 बजे मोरङबाट फोन आयो, एउटा भाइले मोरङबाट, दाइ तपाईँको बच्चा हराएको रहेछ, मैले 11:30 बजीतिर यही बच्चा दिउँसो 11:30 बजीतिर यही बच्चा र एउटा बुढी आमालाई यहाँ देखेको छु। मैले त्यतिखेर शङ्का लाएर पनि सोधेँ, त्यो आमालाई सोधेँ, सोद्धाखेरि आछम जान लाग्यो बाबु, पैसा हरायो त्यही भएर यहाँ बसेको भन्नुभयो अरे। अनि नाम सोधेँ, बच्चीलाई नाम सोधेँ, स्मृति कार्की नै भन्यो, बाबाको नाम सोधेँ, नारायण कार्की नै भन्यो मलाई।
नमस्कार। यतिखेर हामीलाई विभिन्न मिडिया हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। आज हामी निकै दुःखद क्षणमा छौँ। विशेष गरी चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 5 कैलाश नगरमा बस्ने 6 वर्षकी एकजना नानी स्मृति कार्की विगत 2 दिनदेखि बेपत्ता थिइन् र उनी सुतिरहेको अवस्थामा राति 9 बजे पछि नै हराएको भन्ने चाहिँ जानकारी थियो र उनको खोजी पनि धेरै नै भयो। तर घर नजिकै 200 मिटर पर रहेको नहरमा उनी मृत अवस्थामा फेला परेकी छिन्। घटना निकै शङ्कास्पद देखिएको छ। परिवार यो सामान्य मृत्यु हो भनेर मान्न तयार छैन। स्थानीयवासी पनि त्यही भनिरहेका छन्, यो स्वाभाविक मृत्यु नभएर यो हत्या हो। खासमा के हो यो घटना? हुन त यो घटनालाई प्रहरीले अनुसन्धान गरिरहेको छ र खास गरी यसको सत्य तथ्य पोस्टमार्टम रिपोर्ट आइसकेपछि र प्रहरी अनुसन्धान भइसकेपछि आउला। तर हाम्रो उद्देश्य भनेको सत्य तथ्यलाई भ्रमित बनाउनु चाहिँ पक्कै पनि होइन। यहाँ हामीले जे सुन्नेछौँ, जे बुझ्नेछौँ, त्यही कुरा नै तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। म तपाईँलाई यो घटनासँग जोडिनुभएका जो मृतक 6 वर्षीय नानी स्मृति कार्की छिन्, उनका अङ्कल हुनुहुन्छ निशान कार्की। उहाँले घटनाको बारेमा हामीलाई केही जानकारी दिँदै हुनुहुन्छ। म उहाँसँग को कुराकानीलाई जोड्दैछु र म मात्र यति भन्न खोजिराखेको छु, जुन किसिमबाट कञ्चनपुरमा निर्मला पन्त घटना भएको थियो, त्यस्तो प्रकृतिको घटना चितवनमा नदोहोरियोस् र यो के हो घटना भनेर चाहिँ पोस्टमार्टम रिपोर्ट अनि प्रहरीको अनुसन्धानपछि त आइ नै हाल्नेछ। म अबको क्रममा कुराकानीलाई नै अगाडि बढाउँछु। यतिखेर मसँग जो मृतक स्मृति कार्की 6 वर्षकी नानु छिन्, उनका अङ्कल हुनुहुन्छ निशान कार्की। म उहाँसँग कुराकानी गर्छु। निशानजी, जस्तो हामीले एकदमै दुखित पनि छौँ, एउटा अस्वाभाविक घटना घटेको छ तपाईँको परिवारमा, हामी सबैभन्दा पहिले दुःख पनि व्यक्त गर्न चाहन्छौँ। घटना के थियो, कसरी सुरु भयो? 2 दिन अगाडि नानी हराइन् घरबाटै भनेर चाहिँ हामीले सामाजिक सञ्जालबाट पनि हामी आफैले पनि राखेका थियौँ, थाहा पाएका थियौँ। अलिकति पृष्ठभूमि भनिदिनुहोस् न।
अस्ति हाम्रो घरमा थोरै सानो कोठा ढलाइ थियो, त्यसको लागि सामानहरू हामीले खाटहरू बेन्चीहरू बाहिर निकालेका थियौँ, दराजहरू।
हजुर।
त्यो दिनमा ढलाइ करिब 7, 7:30 बजीसम्म ढलाइ गरेर राखेका थियौँ। अनि खाना पकाउनेहरूले खाना पकाइरहेको थिए, अनि हामीले ढलाइ सलाइ सकेर खाना पनि खाइयो। अनि त्यहाँबाट छोरीले खानासाना खाएर बाहिर बेन्चीमा सुती, लगभग 9 बजीतिर निदाइसकेको थियो। अनि त्यसो भाउजूले, अब लास्ट भाउजू बाँकी हुनुहुन्थ्यो खाना खानलाई, खाना खाएर भाउजू सँगै बसेर, छोरी त्यहीँ बेन्चीमा सुतिए, भाउजू त्यहीँ बेन्चीनिर बसेर खाना खानुभयो। खाना खाएर भाउजूले हात धुनलाई भित्र जानुभयो। त्यो दिनमा भित्रै गएर हात धोएर भाँडा थन्काएर जुठो भाँडाहरू थन्काएर ओछ्यान सोछ्यान मिलाएर छोरी लानु पऱ्यो भनेर बाहिर आउनुभएको, छोरी थिइनँ।
भने बाहिर सुतिरहेको थियो नानु?
बाहिर आँगनमा सुतिरहेकी छोरी, बेन्चीमा सुतिरहेकी छोरी थिइनँ।
ए अँ अँ
अनि त्यहाँबाट दाइ भठा ठुल्दाई भठा जेठाजु भठा दाइ लानुभयो कि अब बाहिर छोरी देखेपछि भनेर सोध्न जानुभयो, त्यहाँ पनि छैन। यतापट्टि आमा कहाँ सोध्न जानुभयो, सासू कहाँ, त्यहाँ नि हुनुहुन्थेन। म भठा जानुभयो, म भठा पनि छैन। अनि त्यसपछि हामी सबैजना निस्केर खोज्न थाल्यौँ, छरछिमेकी कहाँ खोज्यौँ, कतै पत्तो लागेन।
ए राति 9 बजे पछिको घटना।
राति 9 बजीदेखि 9:30 बजीभित्रमा
जस्तो कुन अवस्थामा छोडेर जानु भएको थियो आमा?
निदाइरहेको अवस्थामा, छोरी निदाइरहेको अवस्थामा
निदाइरहेको अवस्थामा? ए प्रायः सधैँ बाहिर नै, मतलब त्यो दिन काम त्यस्तो विशेष परेर बाहिर सुत्दै थियो नि कि?
बाहिर उसको खाट छुट्टै छ, सुत्ने ठाउँ छुट्टै छ उसको, अर्को कोठामा दिदीहरूसँग सुत्छ। सधैँ गएर दिदी खाना खाने बित्तिकै गएर सुत्ने। त्यो दिनमा के भयो, ऊ बाहिर सुती, अनि त्यहाँबाट भाउजूले खानासाना खाएर उसलाई लानु पऱ्यो भनेर बाहिर आउँदा आएर हेर्दाखेरि छोरी थिइन्।
थिएन है। जस्तो अनि त्यसपछि कसरी खबर गर्नु, प्रहरीलाई खबर गर्नुभयो कि सबैलाई?
त्यसपछि हामीले यहाँ अब सुरुमा तत्कालै प्रहरीलाई खबर गरिएन। हामीले यहाँ अब छरछिमेकी कहाँ गइहे कि खेल्ने साथीहरू छन् उठेर गइ कि भनेर छरछिमेकीमा सबमा खोजियो, फेला परेन। त्यसपछि प्रहरीलाई खबर गरेको।
ए हजुर। जस्तो प्रहरीकामा गइसकेपछि अनि जुन खोज्ने क्रम चाहिँ कसरी, जो 2 दिनको क्रम चाहिँ के के रह्यो, प्रहरीले के गर्यो, तपाईँहरूले के गर्नुभयो, छरछिमेकीले के गरे?
हामीले प्रहरीलाई खबर गरेपछि लगभग 11:30 बजीतिर प्रहरी आउनुभयो। आएर त्यहाँ के के रिपोर्ट लेख्नुभयो, रिपोर्ट लेखेर प्रहरी जानुभयो, सायद जानुभयो। हामीले चाहिँ रातभरि खोजिरहेछौँ। हामीले शङ्का पनि गरियो नहरमा खसेछ कि भन्ने शङ्का पनि गरियो, नहरमा लाइट बालेर नि हेरियो, गाउँहरूतिर सबतिर हेरियो।
ए
अनि उहाँ गएर सिँचाइमा गएर गेट पनि बन्द गर्न लाग्यो, गेटको यसको पानी अन्त्य पठाइयो, गेटको पानीको बहाव पनि कम गराइयो।
ओके हजुर।
अनि त्यसपछि त्यो दिन रातभरि खोजियो, हामी खोज्न पर्ने ठाउँमा सबै ठाउँ खोजियो, झाडीमा पानीमा जताततै खोजियो, फेला परेन। त्यो रातभरि हामी घरै बसिरहेछौँ। त्यसपछि पानी पऱ्यो, झमझम ठुलै पानी पऱ्यो त्यो दिनमा। अनि हामीले भोलिपल्ट बिहान सिँचाइको कार्यालयमै फोन गरेर यो गेट बन्द गर्नुपर्ने भयो, बच्चा पानीमा खसेछ कि भनेर गेट पनि बन्द गरियो, उहाँ पम्प सेट नि बन्द गरेर अनि खोज्ने क्रम गरियो। अनि त्यहाँबाट यताउता बुझ्दाखेरि छोरी पानीमा त खसेको छैन, त्यो पानीमा जाने मान्छे होइन, किनभने ऊ घरमा सुतिरहेको अवस्थामा पनि बाहिर निस्केर पिँढीमै पिसाब फेर्ने, घरतिरै फर्केर पिसाब फेर्ने छोरी हो, नहरमा जानी सानी छेउमा पनि नआउने छोरी हो।
ए नहरमा त्यस्तो जाने सम्भावना तपाईँ देख्नुहुन्न?
त्यो दिनमा हामीले भोलिपल्ट हिजो 20 गते पुरै खोज्न पर्ने ठाउँ सबै ठाउँमा खोजियो, कहीँ फेला परेन।
हजुर।
यो नहरको पानीको बहाव पनि कम भयो, धेरै नै कम भयो, लगभग यति नै पानी भएको थियो। यहाँ 6-7 जना केटाहरू पसेर लगभग 1.5-2 किलोमिटर पानीमै हुँडालेर पानी हातले खुट्टाले सब छामछुम गरियो, फेला परेन हिजो बेलुकासम्म। अनि आज बिहान 81 यहाँनिर फेला पऱ्यो, घरबाट लगभग यो 100-150 200 मिटर होला यो।
200 मिटर वरिपरि छ। हजुर हजुर।
आज बिहान यहाँ मृतक अवस्थामा फेला पऱ्यो।
जस्तो यही ठाउँमा खोज्नु पनि भएको थियो?
यो ठाउँ यो त्यो घर अगाडिबाट, घरभन्दा उतापट्टि त खोजिएन, घर अगाडिबाट यता यहाँबाट लगभग 1.5-2 किलोमिटर त पानीमै पसेर खोजेको हामीले।
ए पुरै खोज्नुभयो। त्यो बेलामा चाहिँ नानुलाई यहाँ भेटिएन, देखिएन है।
भेटिएन, हामीले भेटिएन, देखिएन।
जब आज भनौँ न, आज शनिबारको दिनमा चाहिँ कसरी चाहिँ यहाँ कुन अवस्थामा कसले भन्यो, कसरी देखियो, कसरी थाहा पाउनुभयो?
हजुर, हामी त म हिजो बेलुका 9:15 बजे मोरङबाट फोन आयो, एउटा भाइले मोरङबाट, दाइ तपाईँको बच्चा हराएको रहेछ, मैले 11:30 बजीतिर यही बच्चा दिउँसो 11:30 बजीतिर यही बच्चा र एउटा बुढी आमालाई यहाँ देखेको छु। मैले त्यतिखेर शङ्का लाएर पनि सोधेँ, त्यो आमालाई सोधेँ, सोद्धाखेरि आछम जान लाग्यो बाबु, पैसा हरायो त्यही भएर यहाँ बसेको भन्नुभयो अरे। अनि नाम सोधेँ, बच्चीलाई नाम सोधेँ, स्मृति कार्की नै भन्यो, बाबाको नाम सोधेँ, नारायण कार्की नै भन्यो मलाई। अनि म आफ्नो काममा व्यस्त भएँ, मलाई शङ्का मात्रै लागेको थियो दाइ। अनि म घर आएर फेसबुक हेर्दाखेरि मैले न्युज देखेँ, तपाईँहरूको यो पोस्ट गरेको फोटो देखेँ र मैले तपाईँलाई खबर गरेको, दाइ तपाईँको छोरी मेरो बहिनी जस्तै हो, यही हो बच्चा मैले देखेको हो, प्रहरीलाई पनि म यही भन्न म एकदम सक्छु भन्यो। हामीले भन्यौँ प्रहरीलाई हामी खबर गर्छौँ, तपाईँबाट प्रहरी आउँछ, प्रहरीले तपाईँलाई सोधपुछ गऱ्यो भने एकदम साँचो कुरो भन्न सक्नुहुन्छ नि भनेर सोधेँ, अँ सकिन्छ भन्यो उसले।
ए
अनि हामीले यहाँ जिल्ला प्रहरीलाई पनि खबर गऱ्यौँ, त्यो नम्बर दियौँ। अनि यहाँबाट मोरङको प्रहरीलाई खबर गरेर मोरङको प्रहरी ऊ ठाउँ गएर सोधपुछ गऱ्यो। हामी उहाँ छ छोरी अब भेटियो भन्ने तरिकाले हामी ढुक्क भयौँ। अनि त्यसपछि हामी खानासाना खाएर हिजो त लगभग 11 11:30 बजीसम्म मान्छे बसिरहेको थिए। त्यसपछि हामी लगभग सुतियो, अब अस्तिको अनिदो थियो, सुतियो।
अनि
आज बिहान उठेर हातमुख धोइयो, अब छोरी उहाँ मोरङमा फेला परेपछि त्यो मान्छेलाई पनि फोन गरेको, त्यो मान्छेले पनि फोन उठाएन, जुन व्यक्तिले फोन गरेको थियो त्यो मान्छेले पनि फोन उठाएन। अनि त्यसपछि प्रहरीलाई नै खबर गरेको, हामीले कुरो गर्दैछौँ, मोरङको प्रहरीले हामीलाई भनेको छैन, भनेपछि तपाईँहरूलाई खबर गरिन्छ भन्यो। अनि एक्कासी यहाँ अब यहाँ भाउजूहरूले छरछिमेकीहरूले यहाँ देख्नुभएछ सिरानीको पोको जस्तो लागेछ।
अनि उहाँले यहाँ सिरानीको पोको हो कि मान्छे हो हेरौँ त भन्नुभएछ। अनि आएर हेर्दाखेरि होइन यो मान्छे होइन सिरानी हो भनेर हामी लाग्यौँ। हामीलाई घोप्टो परेको अवस्थामा थियो, यसरी घोप्टो परेको अवस्थामा थियो।
कुन अवस्था मतलब के? ए
अनि त्यहाँबाट यहाँ सिरानीको पोको यो मान्छे हुनै सक्दैन भनेर हामी लाग्यौँ। अनि यहाँको उताको दाइले आएर होइन एकचोटि पल्टाएर हेरौँ, सिरानी नै भए पनि बगाएर लान्छ भनेर एउटा भाटा लिएर आएर पल्टाएर हेर्दा छोरी यहाँ मृत अवस्थामा फेला पऱ्यो।
जस्तो के लाग्छ यो के एकदमै शङ्कास्पद पनि देखियो तपाईँको कुरा?
होइन एकदम शङ्कात्मकै छ यो, किनभने हामीले हिजै यहाँ यस्तरी 6-7 जना केटाहरू म आफै पनि पसेर हेर्दाखेरि नभेटेको चिज आज बिहान एक्कासी कसरी भेटियो त? नाकबाट रगत आइरहेछ, तपाईँको नाकबाट बिरामीको रगत आइरहेछ। अनि तपाईँको पानीमा मानिलिउँ पानीमै खसेको, अस्ति राति 9 बजे 9:30 बजे पानीमा खसेको मानौँ, पानीमा खसेको मान्छेको त शरीर सुनिन्छ नि। हामी 1-2 घन्टा पानीमा खेल्दा त हाम्रो हात खुट्टा सुनिन्छ, उसको सुन्नेको अवस्था केही पनि छैन।
हजुर, भनेपछि त्यो अवस्था हेर्दा चाहिँ एकदमै शङ्कास्पद छ र चाहिँ यो पानीमा डुबेर नभएर यो चाहिँ हत्या हुनसक्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ होइन?
एकदम शङ्कात्मक छ, हत्या हुन सक्छ एकदम। हजुर
जस्तो हामीले केही कुराहरू छरछिमेकीसँग पनि गरौँला, अब प्रहरीले कसरी अनुसन्धान गरिराखेको छ, के छ
हजुर। अब प्रहरीलाई हामीले जाहेरी दिएका छौँ, प्रहरीले हामी प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभएको छ। अनि पोस्टमर्टम रिपोर्ट आउनलाई टाइम लाग्छ, फोरेन्सिक रिपोर्ट आउन 2-4 दिन टाइम लाग्छ भन्नुभएको छ। रिपोर्ट आएपछि हामी खबर गर्छौँ भन्नुभएको छ।
त्यस्तो तपाईँहरूलाई कुनै शङ्का अथवा त्यस्तो केही छ?
शङ्का लागेको एउटा व्यक्ति हो, त्यो व्यक्तिको फोटो पनि हामीले प्रहरीलाई नै बुझायौँ।
हजुर।
एउटा मान्छे यो गाउँमै नदेखेको मान्छे टोयलेट सोर्ने हो भन्दै आएको अवस्था थियो।
अह
ऊ 2-4 दिन अगाडि आएको हो।
अह अह
त्यसपछि हिजो अस्ति छोरी हराएको बेलुका साँझ पख मैले त्यही मसला बनाइरहेको थिएँ ढलाई गर्ने, अनि हाम्रो घरको बाटोमै हिँडेको मैले देखेको, बगैँदा मैले देखेको।
ए
त्यसपछि अनि ऊ गयो, अनि हामी ढलाइसलाई गरेर खानासाना खायो, छोरी हरायो।
अह
अनि छोरी खोज्ने त्यही दिनको कुरा, छोरी हरायो, हामीले त्यसमा शङ्कै गरेनौँ, उसलाई त शङ्कै गर्ने कुरो भएन।
त्यही दिनको कुरा हो त्यो? अह
अनि त्यसपछि हिजो बिहानै हामी पिँढीमा बसिराखेको थियो, तिनवटा घरको तिनवटा पिँढीमा बसिराखेको थियो। आयो, आएर दोकान छ हाम्रो किराना पसल छ, आएर सामान माग्यो, सामान छैन आज दिँदैनौँ भन्यो। अनि मेरो आमाले बोलाउनु भयो, बाबु यहाँ आऊ त भन्नुभयो। जा गयो, अनि गएर बाबु हिजो मेरो छोरी यहाँ सुतिरहेको थियो, तिमीले देख्यौ र भन्दाखेरि मैले देखिनँ आमा, म यो बाटो हिँडेकै छैन भन्यो।
ए अह त्यसले पनि शङ्कास्पद बनायो अलिकति हिँडेको मान्छे।
अनि त्यहाँबाट शङ्कासँग म हिँडेकै छैन भन्यो।
अह
उतापट्टि गएर जुन छोरी हराएको थियो उसको आमालाई गएर भाउजू नरुनु नआत्तिनु, तपाईँको छोरी 2-4 दिनमा फेला पर्छ, तपाईँको छोरी मेरो छोरी जस्तै हो भन्यो उसले।
अह
उसले त्यसो भनेपछि हामीले उसलाई सँगै गरेन, उसले सान्त्वना दियो, सँगै गरेन। त्यहाँ एउटा दाइले अनि त्यहाँबाट घर कहाँ हो के हो भन्दा घर डन्डा हो भन्यो। यता कता आएको भन्दाखेरि यतै घुम्दै आएको भन्यो उसले। अनि त्यहाँबाट ऊ बाटो लाग्यो, हामीले उसमा सँगै गरिएन। पछि अनि त्यहाँबाट गाउँको अग्रज मान्छेहरू आउँदा ऊ अलिक फट्याइ मान्छे रहेछ, साइकल चोरेर बेच्ने, अनि त्यहाँबाट लामो हात्नी गर्ने रहेछ।
ए
अनि भाउजूलाई गयो, उसले हामीले शङ्का गरेको किनभने त्यहाँ मेरो श्रीमती अनि अर्को भाउजू अनि जुन छोरी हराएको त्यो भाउजू पनि हुनुहुन्थ्यो, उसलाई जुन छोरी हराएको त्यही भाउजूलाई नै गएर भाउजू तपाईँको छोरी भेटिन्छ भन्नु कारण किन? अरू पनि थिए त्यहाँ, अलिक साइड साइडमा अरू पनि थिए, ऊ कसरी चिन्यो त त्यही भाउजूलाई भन्ने कुरो,
त्यसमा नि शङ्का लाग्यो।
त्यसमा नि शङ्का लागेको हाम्रो।
ए
जसको छोरी हराएको उसैलाई गएर कसरी भन्यो त उसले, त्यसै भएर उसलाई शङ्का लागेको हाम्रो।
अह अब कसरी छानबिन हुनुपर्छ र यो भनौँ न यदि त्यस्तो घटना घटाइएको रहेछ भने कस्तो कारबाही हुनुपर्छ, तपाईँ के भन्नुहुन्छ, तपाईँको कुरा के हो?
अब छानबिन त निष्पक्ष छानबिन हुन पर्यो। यसमा अब शङ्कात्मक व्यक्ति भनेको हामीलाई त्यसैलाई लागेको, त्यसलाई अब हामीले फोटो पनि प्राप्त भयो, फोटो एउटा भिडियो रहेछ, भिडियोमा उसको फोटो देखिएको रहेछ, अनि त्यही भएर त्यो फोटो पनि हामीले प्रहरी कार्यालयमा बुझाएको छौँ। दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
खुट्टा पश्चिम थियो क्या? हो, यहाँ डुबेको थियो, टाउकोदेखि यति मात्रै देखेको थियो, अरू केही देखेको थिएन। ए हो ठ्याक्कै त्यहीँ थियो ल। होइन, ऊ त्यहाँ थियो, टाउको पूर्व थियो, खुट्टा चाहिँ पश्चिम थियो।
होइन, यहाँनिर पसेर निकाल्यो।
हिजो अस्तिको भए त फुलिहाल्छ नि, पानीमा डुब्यो भने मरिहाल्छ। तातो तातो पानी।
सानो खै
.
जो 6 वर्षकी बालिका मृत अवस्थामा फेला परेकी छिन् स्मृति कार्की, उनका अङ्कल निशान कार्कीसँग, र उहाँले भन्नुभएका धेरै कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण पनि छन् र घटनालाई हामीले के हो वास्तविकता भनेर नै केलाइरहेका छौँ। यतिखेर म कुराकानी गर्दैछु। यहाँ पहिलोपटक जब नानु भेटिन्, फेला परिन्, त्यो बेलामा पहिलोपटक देख्नुभएकी एकजना दिदी हुनुहुन्छ, सन्ध्या अधिकारी, स्थानीय हुनुहुन्छ। घर नजिकै छ उहाँको, लगभग 200 मिटर वरिपरि नै रहेको छ र यो नहर जहाँ भेटिएको छ त्यहाँबाट ठ्याक्क 10 मिटर नै छैन होला उहाँको घर चाहिँ। सन्ध्याजी, तपाईँलाई स्वागत गर्न चाहेँ सबैभन्दा पहिले।
हजुर,
यो जस्तो नानुलाई सबैभन्दा पहिले तपाईँले देख्नुभयो भन्ने कुरा पनि आयो, के गर्दै हुनुहुन्थ्यो तपाईँ, कस्तो अवस्थामा देख्नुभयो अलिकति भनिदिनुहोस् न।
म चाहिँ बिहान त्यस्तै 6:15 6:30को बिच थियो है। अनि त्यहाँ एउटा दाइ हुनुहुन्छ, अनि दाइ डेरीमा काम गर्नुहुन्छ है, उहाँ आउने क्रम थियो। अनि यहाँ बाबुहरू मेरा दुइटै बिरामी, अनि घर पैसा नभएको अवस्था है अहिले। अनि दाइसँग समूहमा पैसा छ कि भनेर दाइलाई भन्न जान्छु भनेर गएँ है। यसरी तल अब यस्तो घटना घटिरहेछ है। अनि नर सुकेको भनेर आँखा तल गयो, अनि कपडा देखियो के, कपडा देखियो, योभन्दा माथि टाउकोभन्दा तलको भाग घोप्टी अवस्थामा थियो। अनि हेरेँ, अनि यो कपडाले पछिको पिठ्युहरू छुट्टिएको, अनि फेसबुकमा हरियो कलरको कपडा भनेर आइरहेको, अनि कपडा हेऱ्यो भने हरियो। अनि म त दाइलाई पनि रोक्न सकिनँ, एकदम डर आयो। अनि दकुँदै दकुँदै आमा कहाँ गएँ, आमा आमा हेर्नु न नहरमा कपडा जस्तो छ के हो, हिँड्नु न भनेर लिएर आएँ। अनि हेऱ्यौँ, अनि वरिपरिका सबैलाई बोलाउने क्रम भयो। अनि बोलाउँदा सबैले यो त होइन, बच्चा होइन, कपडा हो, सिरानीका खोलहरू सिरानी हो भन्नुभयो। अनि त्यहाँपछि त्यही पनि अनि अरू अब सबै जम्मा भयो गाउँका। अनि सिरानी भने बच्चा नि हेरौँ न त, जानकारी लिउँ के हो, मन ढुक्क हुन्छ भन्ने है। अनि लट्ठीले हान्दा बच्चा रहेछ कि।
जस्तो तपाईँले कसरी चिन्नुहुन्छ नानुलाई चाहिँ, कस्तो देखिराख्दाखेरि, मतलब त्यो पौडी खेल्ने टाइपको, मतलब त्यसरी राति जुन आयो कि कस्तो थियो?
नानु पौडी खेल्ने त अब हामीले देखेन, अब त्यताका सबै म्याक्सिमम् पौडी खेल्छन् है। नानु चाहिँ सानो उमेरको भएर खासै देखेन, एकदम जाति के नानु। अब त्यही शङ्कास्पद अब व्यक्ति हुनुहुन्छ एकजना है, हामीले पनि देखेको छैन, अब त्यही सुनेअनुसार।
तपाईँले सुन्नुभयो?
अनि त्यहाँ अब रक्सीको व्यापारी हुन्छ क्या नानुको आमाले, अब त्यही रक्सी खान आउने क्रममा भेट गएको, अब के भएको अब के थाहा, त्यो त अब रिपोर्ट आउँदैछ, रिपोर्टले जनाउला नि के हो कसो हो।
हजुर, जस्तो यो तपाईँलाई चाहिँ के लाग्छ, जब यो राति 9 बजे पछिको चाहिँ बाहिर सुतिरहेको अवस्थामा नानु हराइन् भन्ने कुरा आयो र यो घटना भइसकेपछि यहाँ खोजिएको पनि रहेछ, तपाईँ पनि हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ यहाँ खोज्ने क्रममा?
हजुर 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 हजुर, म त खोज्ने क्रममा मेरो बाबुहरू दुइटै बिरामी छन् अस्पतालमै, अस्पताल।
ए हजुर हजुर हजुर। अनि जस्तो भनौँ न, तपाईँलाई चाहिँ के लाग्छ, यो साँच्चै नै उनी साँच्चै डुबेरै यस्तो अवस्था भयो अथवा केही शङ्कास्पद छ कि के लाग्छ तपाईँले त्यो जब पहिलोपटक?
सोच्नै नसकेको के, अझ नि दिमागमा आएको छैन के नानीलाई ल्याएको कि ऊ गरेको भन्ने, अझ दिमागमा सोच्नै सकेको छैन के, शङ्कास्पद छ है।
ए
सोच्ने बगाएर ल्याउने उतै राख्नुपर्ने, यहाँसम्म कसरी ल्यायो भन्ने ऊ है।
ए हजुर
अनि त्यो बच्चाले हिजो सबै जम्मा हुँदा तपाईँको छोरा हराएको, ए तपाईँकी छोरी हराएको, त्यसलाई के थाहा है छोराछोरी हराएको भन्ने। अनि त्यही आमालाई गएर सोध्नु त, अनि हिजोआट नदेखिनु गाउँमै भन्दा त्यही मान्छेमाथि सबैले शङ्का गरियो है गाउँकाले, हो त्यसलाई खोजी पाऊँ भन्नु, त्यही हो
हजुर ए हजुर, पक्कै पनि। र हामी पनि यही चाहन्छौँ कि कोही दोषी छ भने कारबाही हुनु पर्यो।
कारबाही पाऊ।
के हो सत्य तथ्य प्रहरीले छानबिन गर्ला, पोस्टमार्टम रिपोर्ट पनि आउला। र तपाईँ पनि के भन्नुहुन्छ भनिदिनुहोस् न।
आऊ म त के अरे कारबाही गरी पाऊँ, जसले यस्तो अपराध गरेछ है, हाम्रो छोरीहरू छन् यस्तो दिनरातै घरबाटै बच्चा चोर्यो भने हाम्रो छोराछोरी नि बाँच्न नसक्ने अवस्था भयो, त्यही भएर यस्तोलाई कारबाही हुनु पर्यो भन्ने
जस्तो अब यही प्रश्नमा अन्त्य भनिराख्दाखेरि पनि जस्तो अब एउटा यसले एउटा के पनि डर पैदा गर्यो भने कोही पनि साना साना बालबालिका, अझ विशेष गरी बालिकाहरू अझ सुरक्षित हुन नसकिरहेको स्थितिमा अब त्यस्ता बालबालिका जो छन् बुवा आमाहरू अब बाहिर छोडेर हिँड्ने, एक्लै छोडिदिने अवस्थामा भइराख्नु भएको हुन्छ, के सुझाव दिनुहुन्छ अब यो घटना घटिसकेपछि चाहिँ?
बालिका। हजुर, अब मैले अब म सिङ्गल फ्यामिली है, मैले मेरो बाबु 2 वर्षको छ छोड्दै बारीमा जाँदै गर्थेँ, अब त्यो अवस्था भएन के, घरमा हेर्नु पर्यो। अब नयाँ मान्छे अब कोही आउँदा हामी सबै गाउँ मिलेर निगरानी गर्नु पर्यो, अब दोषी जो छ उसैलाई कारबाही हुन पर्यो भन्ने।
हस् हस्, धन्यवाद। यतिखेर हामी 6 वर्षीय नानो स्मृति कार्की जुन मृत अवस्थामा फेला परिसकेपछि को अवस्थालाई नै के हो घटना भनेर चाहिँ बुझ्ने क्रममा नै यो उनको निवाससम्म आइपुगेका छौँ।
र यो घटना भइराख्दाखेरि सामाजिक सञ्जालमा उनी हराएदेखि अहिले भेटिएको जुन अवस्थासम्म प्रत्यक्ष रूपमा अप्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ अर्जुन भूषाल भाइ, म उहाँसँग कुराकानी गर्छु। अर्जुनजी, जस्तो हामीले आफैले पनि तपाईँको फेसबुक वालबाट हराएको दिन पनि हेरेका थियौँ र आज पनि पहिलोपटक हामीले हेऱ्यौँ नानुलाई चाहिँ तपाईँले जुन अवस्थामा भेटिएको थियो त्यो फोटो हाल्नु भएको थियो र फेरि हस्पिटल पनि लाँदैछौँ पनि भन्नुभएको थियो। के थियो अलिकति त्यो भनिदिनुहोस् न।
विशेष गरी जो अस्ति बेलुकादेखि जो नानी 6 वर्षकी नानी जुन हराएर एउटा सामाजिक सञ्जालमा हामीले एउटा देशभरि नै रहेका हरेक नागरिकलाई एउटा मास प्रवाह गऱ्यौँ, कतै फेला पार्न सकिन्छ कि भनेर लाग्यौँ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा निकै नै सक्रिय रूपमा लाग्यौँ। तर आज 81 बिहान 6 बजेको समयमा जो घर नजिकै अलिकति परपट्टि जो तपाईँहरूले कैद गरिसक्नु भएको छ त्यो स्थानमा उहाँलाई भेट्दै गर्दा हामीले के मूल्याङ्कन गऱ्यौँ कि एउटा बच्चा अस्ति बेलुका 9 बजेदेखि हराइराखेको छ, 9 बजेदेखि नै नहरमा परेको बच्चा आज 6 बजे जुन भेटियो, यो लगभग धेरै घन्टा पछि भेटियो। त्यो भेटिँदै गर्दा त्यो दृश्यले कतै शङ्काका प्रश्नहरू छन्। आज एउटा बच्चा पानीमा करिब 40-50 घन्टाभन्दा बढी रहँदै गर्दा उसको शरीरको बडी स्ट्रक्चर कस्तो बन्छ, तर हेर्दाखेरि सामान्य जस्तो छ, एकदम नरम छ। त्यसले पनि कतै केही हो कि भन्ने शङ्का छ र आशा छ सही सत्य बाहिर आउने शङ्कास्पद छ। हामीले बुझ्दैछौँ केही व्यक्तिहरू जो शङ्का लागेका व्यक्तिहरूलाई पनि यहाँ प्रहरीले बुझिराखेको छ। आशा छ सही सत्य कुरा आओस्। आज एउटी नानी त गइन्, तर अरू नानीहरू यस्तो नहोस्। समाजमा विकृति विसङ्गति मौलाएको छ, कहीँ बलात्कारका घटनाहरू मौलाएका छन्, कतै त्यो घटना हो कि भन्ने पनि हामीले सोच्यौँ। तर त्यस्तो त्यो दृश्य जो उहाँ नानीको शरीरमा कुनै चोटपटक त्यस्तो छैन। प्रत्यक्ष रूपमा अगाडि नै हामी त्यहाँ बसेर हेरिराखेका छौँ, कुनै कपडा त्यस्तो हुने कुनै भित्र चोटपटक छैन। अब एउटा पोस्टमार्टमको रिपोर्ट केही दिन लाग्नेछ र पोस्टमार्टमको रिपोर्टलाई हामीले आशा गरेका छौँ एउटा सही आउनेछ, सत्य आउनेछ र अरूलाई पनि जो पीडामा हुन्छन्। अहिले एउटा बच्चा त गयो, तर यहाँ अरू बच्चाहरू कैयौँ बच्चाहरू छन्, कैयौँ आमाहरूलाई पनि आत्तिराखेको अवस्था छ, कतै के होला कि भन्ने छ। त्यस कारण सत्य घटना के हो त्यसको पर्खाइमा हामी सबै छौँ।
र अन्तमा हामी छोटो कुराकानी नै जोडिरहेको छौँ। अब यसले एउटा डर पनि पैदा के गर्यो जस्तो लाग्छ भने अब विशेष गरी साना साना नानीहरूको अवस्था जो चाहिँ एक्लै छोडेर जाने प्रवृत्ति पनि छ। अब यही घटनालाई उदाहरणको रूपमा लियौँ, अब कति हदसम्म सुरक्षित हुनुपर्छ, यो कुरामा कतिसम्म ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ?
फर्स्ट अफ अल त सर्वप्रथम त परिवार आफै सुरक्षित बन्नुपर्छ। आफ्नो बच्चालाई ख्याल गर्ने परिवारले हो। सबभन्दा ठुलो गार्जेन, सबभन्दा ठुलो विद्यालय आफ्नो परिवार बुवा आमा हो। त्यस कारण सर्वप्रथम आफूहरूले ख्याल गर्नुपर्छ। र पनि एउटा समाजमा एउटा विकृति मौलाएको छ, कहीँ हिंसा मचाउन चाहने, बिगार्न चाहने छन्, कतै घटना अरूले घटायो कि भन्नेसँग पनि हामी चाहिँ धेरै टाढा हुनुपर्ने अवस्था छैन, किनकि विगतका घटनाहरू पनि कैयौँ घटनाहरू छन्। त्यस कारण जो नानी हामीले गुमाएका छौँ आज सायद यो टोल मात्र होइन सिङ्गो नेपाल रहेको छ। आज एउटा 6 वर्षकी नानी आज त्यसरी हराएर 81 एउटा नहरमा भेटिनु, त्यही नहरमा फेरि हिजो हामीले सबै यहाँ खोजिएको छ, त्यही ठाउँमा लागेको छ। एउटा सामान्य माछा समेत त समात्न सकिन्छ नहरभित्र भने त मान्छे हो, यहाँ त मान्छेको कुरा छ, तर हिजो समात्न सकिएन। तर आज फेरि त्यही ठाउँमा बच्चा देख्दै गर्दा धेरै प्रश्नहरू उब्जिएका छन्। यो प्रश्नहरू अब लाग्छ प्रहरी प्रशासन, यहाँको सम्बन्धित प्रशासनले अलिकति गहिराइका साथ छानबिन गरोस्। लाग्ला एउटा बच्चा मरेर गयो भन्नेसँग सवाल छैन, यहाँ अरू बच्चाहरूसँग जोडिएको भविष्य छ। लाग्छ कार्कीको एउटा छोरी त गुमायो, आज कार्की परिवारले गुमायो, तर अरूका पनि यो टोलमा अरू पनि गाउँमा बच्चाहरू छन्, कतै भोलि हाम्रो बच्चामा पनि यस्तो हुने हो कि भन्ने शङ्काले अहिले कैयौँ आमाहरूको मन पिरोलिएको छ। त्यस कारणले सही सत्य छानबिन सम्बन्धित निकायले गरोस् र यो परिवारले पनि एउटा परिवार त एउटा सदस्य गुमायो, तर भोलि मनमा एउटा के नहोस् कि मेरो छोरीलाई कसले होला भनेर बाँचुन्जेल त्यो घिड्को नरहोस्, त्यस कारण मनैभरि बाँचुन्जेल नहोस्, त्यसको सत्य तथ्य छिट्टै आओस् र एउटा परिवारलाई पनि अलिकति भए पनि मन बुझाउने बाटो होस्, ठिकै रहेछ यसरी रहेछ भनेर बुझ्न पाओस्। होइन भने छोरी त गयो, अहिले अब दाह संस्कार गरेर अन्तिम गरेर आइन्छ, आइसकेपछि त रहँदैन, तर मनमा त रहन्छ नि त। त्यो मनमा नरहने गरी अनुसन्धान सही ठाउँबाट होस् र आशा छ, हामीले धेरै आशा गरेका छौँ। अस्ति बेलुकादेखि जब घटना थाहा पाइसकेपछि म प्रत्यक्ष रूपमा यो घटनासँग जोडिएर कसरी हुन्छ भनेर हामीले मोमेन्ट चलायौँ विभिन्न ठाउँमा। मोरङदेखि अझ हिजो मोरङमा पनि कुरा आयो के रहेछ भन्यौँ, त्यहाँ पनि बुझ्ने क्रममा हामी थियौँ। तर 81 त्यहाँ बुझ्दै गर्दा पनि के हो के हो भन्ने थियो, तर 81 बिहान यहाँ भेटियो। त्यसपछि हामी अस्पतालमा डाक्टरहरूसँग सल्लाह गऱ्यौँ। अझ एकचोटि त शवगृहमा लगिसकेको अवस्थामा पनि नाकबाट फिँज आयो, होइन केही होइन कि भनेर फेरि लिएर आयौँ। फेरि ल्याएर इसिजी सबै चेक गर्दाखेरि पनि अवस्था नदेखिसकेपछि ल गएकै रहेछ भन्ने भइसकेपछि हामीले अब पोस्टमार्टमको लागि राख्यौँ र पोस्टमार्टमको लागि पनि त्यहाँको डाक्टरले होइन कि अझ राम्रो विशिष्ट डाक्टरलाई बोलाएर हामीले पोस्टमार्टम सकेर ल्यायौँ र अहिले चाहिँ दाह संस्कारका लागि लाँदैछौँ। जे होस् अब छिटै 2-3 दिनमा त्यो पोस्टमार्टमको रिपोर्ट आउनेछ र के रहेछ तपाईँहरूलाई अपडेट गराउनेछु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
आज हामीले तपाईँलाई एउटा दुःखद घटना देखाइरहेका छौँ। चितवन भरतपुर महानगरपालिका 5 कैलाशनगर बस्ने 6 वर्षकी नानी स्मृति कार्की जो राति 9 बजेको समयमा सुतिरहेको अवस्थामा बाहिर सुतिरहेकी थिइन्, त्यो बेलादेखि हराइरहेकी थिइन्। करिब 2 दिन खोजिसकेपछि आज 21 गते बिहान चाहिँ नजिकैको 200 मिटर नजिकैको नहरमा उनी मृत फेला परेकी छन्। घटना के हो अब त्यो प्रहरी अनुसन्धानले बताउनेछ। तैपनि केही शङ्कास्पद देखिएका व्यक्तिहरूलाई प्रहरीले छानबिनको दायरामा ल्याएको छ। हामी पनि चाहन्छौँ प्रहरीले सत्य तथ्य पक्कै पनि बाहिर ल्याउनेछ। अझ महत्त्वपूर्ण कडी चाहिँ पोस्टमार्टमको रिपोर्ट हुनेछ। हामीले पहिलो पटक यो नानुलाई जुन अवस्थामा देख्नुभयो, सन्ध्या अधिकारीसँग कुराकानी गऱ्यौँ, त्यसपछि उहाँका अङ्कल निशान कार्कीसँग कुराकानी गऱ्यौँ र यो घटनासँग सामाजिक सञ्जाल मार्फत खोजीको लागि जुट्नुहुने अर्जुन भूषालसँग पनि कुराकानी गऱ्यौँ। समग्रमा हाम्रो उद्देश्य भनेको चाहिँ यो घटना के हो भनेर तपाईँलाई देखाउनु नै हो। आशा छ तपाईँले यो हामीले पहिलो चरणको यो भिडियो तपाईँहरूका लागि राखिरहेका छौँ र फेरि के हुनेछ यसपछि रिपोर्टहरू आइसकेपछि प्रहरीका आवाजसहितका कुराहरू पनि हामी जोड्नेछौँ। र उहाँ मृतक स्मृति कार्की सानो नानुको बुवा करिब 6 महिना अगाडि रोजगारीको सिलसिलामा कतारमा हुनुहुन्छ। एउटा बाबु जो आफ्नै परिवारका लागि कतारमा छ, आज छोरीको अवस्था यस्तो छ। यसले झन् कति उहाँको बुवा आमालाई चाहिँ कति पिर परेको होला, कति चोट परेको होला, यसको शब्द मसँग छैन। र आगामी श्रृङ्खलामा पक्कै नै जोड्नेछौँ भन्दै भाइ आयुषलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।